क्लिनर इन्टरभ्यूमा सुरुवाती क्वेसनहरू what is your name, how old are you यस्तो क्वेसनहरूबाट पनि सुरु हुन सक्छ। त्यस्तो क्वेसनहरू चाहिँ नि हाम्रो पुरानो भिडियोहरूमा भएकोले मैले अब त्यो क्वेसन एन्सरहरू यसमा दोहोऱ्याउँदिनँ। यसमा चाहिँ मेन इम्पोर्टेन्ट क्वेसन एन्सरहरूदेखि सुरु गरौँ। जस्तै कि के तपाईँ आफ्नो अघिल्लो सफाई अथवा सफाई अनुभवको बारेमा बताउन सक्नुहुन्छ अथवा के तपाईँ आफ्नो अघिल्लो कामको अनुभवको बारेमा बताउन सक्नुहुन्छ? इङ्ग्लिसमा यसरी सोधियो तपाईँलाई, Can you tell us about your previous cleaning experience? Can you tell us about your previous cleaning experience? यस्तो क्वेसन आयो भने तपाईँले यसरी उत्तर दिनुहोला। मैले 2 वर्ष होटलमा काम गरेको छु। मेरो जिम्मेवारी कोठाहरू र बाथरुमहरू सफा गर्ने थियो। I have worked for 2 years in a hotel. I was responsible for cleaning rooms and bathrooms. I have worked for 2 years in a hotel. I was responsible for cleaning rooms and bathrooms. त्यस्तै गरी क्वेसन नम्बर 2 मा यस्तो क्वेसन छ। अब विदेशमा सरसफाई गर्दाखेरि विभिन्न इक्विपमेन्टहरू, मेसिनहरू युज गरिन्छ। त्यसैले यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुहोला। तपाईँ कस्ता प्रकारका सफाई उपकरणहरूसँग परिचित हुनुहुन्छ? यो सफाई उपकरणहरू काम छिटो सकाउनको लागि प्रयोग गरिन्छ। विदेशमा मान्छेहरूसँग टाइम कम हुने भएकोले काम छिटो सिध्याउने उपकरणहरू, मेसिनहरू प्रयोग गरिन्छ। अब इङ्ग्लिसमा यसरी सोधियो, what type of cleaning tools are you familiar with? What types of cleaning tools are you familiar with? उत्तरमा म भ्याक्युम क्लिनर, मप, झाडु र स्टिम क्लिनर जस्ता उपकरणहरूसँग परिचित छु। I am familiar with using a vacuum cleaner, mop, broom and steam cleaner. I am familiar with using a vacuum cleaner, mop, broom and steam cleaner. अनि तपाईँ यी उपकरणहरूसँग परिचित हुनुहुन्न भने युट्युबमा हेरेर यस्तो आइडिया लिन पनि सक्नुहुन्छ। र अब हामी क्वेसन नम्बर 3 मा छौँ। सबै कुरा राम्ररी सफा गरिएको छ भनेर कसरी सुनिश्चित गर्नुहुन्छ? How do you make sure everything is cleaned properly? How do you make sure everything is cleaned properly? उत्तरमा म चेकलिस्ट पालना गर्छु र सफा गरेपछि मेरो काम राम्ररी सम्पन्न भएको छ कि छैन भनेर सधैँ जाँच गर्छु। I follow a checklist and always check my work after cleaning to ensure it's done properly. I follow a checklist and always check my work after cleaning to ensure it's done properly. अब छोटो एन्सर चाहनुहुन्छ भने तपाईले मेरो अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अथवा अरू भिडियोमा पनि तपाईले खोजेको जस्तै छोटो एन्सर पाउनु भएन भने कमेन्ट गर्नुहोला, म रिप्लाई गरिदिनेछु। यो च्यानल तपाईको आफ्नै च्यानल हो, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। तपाईलाई इन्टरभ्यूमा सक्दो हेल्प गर्ने म कोसिस गर्छु। त्यस्तै गरी क्वेसन नम्बर 4 मा सोधियो, अब सरसफाईको क्षेत्रको बारेमा सोधियो भने ठूलो क्षेत्र सफा गर्दा तपाई आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्छ? How do you manage your time when cleaning large areas? How do you manage your time when cleaning large areas? अब उत्तर यसरी दिनुहोला, मैले पहिले बढी प्रयोग हुने क्षेत्रहरू सफा गर्छु र त्यसपछि कम प्रयोग हुने क्षेत्रहरूमा जान्छु। इङ्ग्लिसमा I clean high traffic areas first. High traffic area भन्नाले अब बढी प्रयोग हुने अथवा बढी मान्छेहरू यताउता हिँडडुल गर्ने क्षेत्रहरू भन्न खोजेको। And then move to less used areas. I clean high traffic areas first and then move to less used areas. अर्को क्वेसन भनेको क्वेसन नम्बर 5 हो। क्वेसन नम्बर 5 पनि इम्पोर्टेन्ट छ। जस्तै कि तपाईँ दबावमा काम गर्न सक्नुहुन्छ। Can you work under pressure? Can you work under pressure? तपाईलाई गाह्रो सजिलो कस्तो क्वेसनहरू आउँछ भन्ने कुरा तपाई कुन देशमा जान लाग्नु भएको, कुन कम्पनीमा जान लाग्नु भएको, अनि त्यो कम्पनीमा कस्तो खालको म्यान पावर खोजेको, त्यस्तो कुराहरूले पनि अब धेरै कुराहरूले फरक पर्दछ। त्यो कुराको आइडिया सुरुमा तपाईलाई पनि नआउन सक्छ, त्यसैले तपाईले गाह्रो सजिलो सबै क्वेसनहरू प्रिपेयर गरेर जानुभयो भने राम्रो हुन्छ। अब यसको उत्तर यसरी दिनुहोला, म शान्त रहन्छु र सबै काम समयमै पूरा गर्न मेरा कामहरू व्यवस्थित गर्छु। Yes, I stay calm and manage my tasks to complete everything on time. Yes, I stay calm and manage my tasks to complete everything on time. अब क्वेसन नम्बर 6 मा यस्तो क्वेसन सोधियो, यो पनि इम्पोर्टेन्ट छ, प्रायः सोधिन सक्छ। तपाई यहाँ किन काम गर्न चाहनुहुन्छ? Why do you want to work here? Why do you want to work here? अब यसमा उत्तर चाहिँ मैले टु the point राखेको छु, लम्बाइ चौडाइ बढाइ चढाइ नराखिकन ठ्याक्क स्ट्रेट टु the point राखेको छु, किनभने हामी बाहिर जाने नै अब आफ्नो परिवारको लागि आर्थिक रूपमा अब केही होस् भनेर जाने नै हो, स्ट्रेट कुरा गर्दाखेरि। जस्तै कि उत्तरमा, मेरो परिवारलाई आर्थिक रूपमा सहयोग गर्न, to support my family financially, to support my family financially. अथवा धेरै नै छोटो एन्सर भन्नुभन्दा पनि यसरी भन्नुभए पनि हुन्छ, जस्तै कि I want to work here to support my family financially, यसरी भन्दाखेरि अलि राम्रो सुनिन्छ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट क्वेसन भनेको यो छ। मैले यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू राखेको छु ताकि तपाईँ पास हुन त्यति गाह्रो नहोस् भनेर। जस्तै क्वेसन नम्बर 7 मा तपाईँ सप्ताहन्त र बिदाहरूमा काम गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा, are you available to work on weekends and holidays? Are you available to work on weekends and holidays? Weekends र हलिडेजमा फरक छ, थोरै फरक छ। मैले पुरानो भिडियोहरूमा यसबारे भनेको पनि छु। र यसको उत्तर यसरी दिनुहोला, म लचिलो तालिकाका साथ काम गर्न उपलब्ध छु। र यो क्वेसन पुरानो भिडियोहरूमा पनि छ र पुरानो भिडियोहरूमा अलिक फरक छ, यसमा यसरी राखेको छु। इङ्ग्लिसमा, yes, I am available to work with a flexible schedule अथवा स्केड्युल, कसैले स्केड्युल पनि भन्न सक्छ। Yes, I am available to work with a flexible schedule. त्यस्तै गरी क्वेसन नम्बर 8 मा सरसफाई गर्दा तपाईँ सुरक्षा कसरी सुनिश्चित गर्नुहुन्छ? यो पनि इम्पोर्टेन्ट छ। How do you ensure safety while cleaning? How do you ensure safety while cleaning? यसको उत्तर, म सफाई गर्दा सुरक्षा उपकरणहरू जस्तै पन्जा र मास्क प्रयोग गर्छु। I use safety equipment like gloves and masks while cleaning. I use safety equipment like gloves and masks while cleaning. र अब क्वेसन नम्बर 9, यो पनि इम्पोर्टेन्ट छ, किनभने अब सरसफाई गर्दा गुनासोहरू त पक्कै आउँछ कहिलेकाहीँ, त्यसैले यो पनि इम्पोर्टेन्ट छ। सफाईको बारेमा गुनासो आएमा तपाईँ कसरी सम्हाल्नुहुन्छ? क्लिनिङको इन्टरभ्यूमा यो क्वेसन इम्पोर्टेन्ट मात्र होइन कि धेरै इम्पोर्टेन्ट हुन्छ। तैपनि मैले पहिले अघि भने जस्तै अब ठाउँ अनुसार अनि कम्पनी अनुसार क्वेसन प्याटर्नहरू फरक हुन सक्छ भनेर, तर नर्मली यो क्वेसन एन्सर धेरै नै इम्पोर्टेन्ट छ। सफाईको बारेमा गुनासो आएमा तपाईँ कसरी सम्हाल्नुहुन्छ? How would you handle a complaint about cleanliness? How would you handle a complaint about cleanliness? उत्तरमा, मैले ग्राहकको गुनासो सुन्छु र समस्या समाधान गर्न तुरुन्त काम गर्छु। I listen to the customer's complaint and work quickly to resolve the issue. I listen to the customer's complaint and work quickly to resolve the issue. तपाईलाई भिडियो मन परेदेखि लाइक, सब्स्क्राइब अनि फेसबुकतिर सेयर पनि गरिदिनु होला। त्यस्तै गरी मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode गएर तपाईले क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ।
त्यस्तै गरी तपाईले फ्री ई बुक डाउनलोड गर्न चाहनुहुन्छ भने पनि agentakash.com/unicode गएर तपाईले डाउनलोड सेक्सनमा गएर फ्री ई बुक डाउनलोड गरेर तपाईले मोबाइलमा पढ्न सक्नुहुन्छ। किताब जस्तै तपाईले मोबाइलमा राखेर पढ्न सक्नुहुन्छ तपाईको फुर्सदको टाइममा। अहिलेसम्म त खासै साथीहरूले ई बुक डाउनलोड गर्नुभएको छैन। यदि तपाईहरूले इन्ट्रेस्ट देखाउनु भयो, ई बुक डाउनलोड गर्न थाल्नुभयो भने म नयाँ नयाँ थुप्रै ई बुकहरू त्यसमा राखिदिनेछु। तपाई इन्टरभ्यूमा पास होस्, मेरो शुभकामना। Thank you for watching.